धुपीका दाउरा बाजी मुरेली बोले नमस्कार बाजे भेट होइ झाली।
जीवनका अनेकन उतार चढावहरूको थकाइ मेटाउने एउटा अचुक औषधि हो यात्रा। कहिलेकाहीँ हामी सबैले थोरै भए पनि आफ्नो लागि समय निकाल्नुपर्छ। यात्राले धेरै कुराहरू सिकाउँछ। उसो त जीवन नै एउटा सिकाइको यात्रा हो। खैर, आज हामी खात्तीबाट छित्ती घाँचिरको यात्रामा छौँ। हिजो बास बसेको सुन्दर गाउँ खात्तीबाट आज हामीले यात्रा सुरु गर्नुपर्नेछ। तर यात्रा सुरु गर्नु पूर्वको यो चिसो बिहानीमा पहिला एक कप चिया त खानै पर्यो। शुभ प्रभात सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आज हामी खात्ती गाउँमा छौँ। हिजो बेलुका हामी यहीँ बसेका थियौँ र अहिले बिहानीको सुरुवातसँगै आफ्नै घरको होइन तातो चियासँगै हामी बिहानको सुरुवात गर्दैछौँ। हामीले केही सर्ट्सहरू लिइसकेका छौँ र अब एकछिनपछि हामी चित्ती घाँचिरको लागि निस्किने हो। त्यति बेलासम्म तपाईँहरूले यो ठाउँको दृश्य हेर्न सक्नुहुनेछ। मौसम अलि चिसो छ। भर्खर भर्खर त सूर्यका किरणहरू धरतीसम्म आइपुग्दैछन्। सेता हिमालहरूले मन्द मुस्कानसहित दिनको सुरुवात गर्दैछन्। हामी केही छिन यहाँको दृश्य अवलोकन गर्दैछौँ। समय एकदमै कम भएका हुनाले नास्ता गरेर केही छिनमै हामीले छित्तीका लागि हिँड्नुपर्नेछ। अब हामी यता खात्ती गाउँबाट चाहिँ बिहान खाना खायौँ अनि अब हामी चित्ती घाँचिरको लागि निस्किनको लागि तयारी अवस्थामा हो। यार्सा गुम्बा लिँदैछौँ हामी, त्यसैको लागि पर्खाइमा हो। र यहाँ हामीले टक्कसँग मुकेश भाइब्सको युट्युब च्यानलको नामसहितको लोगो राखिसकेका छौँ। यही किसिमले नाम सर्च गरेर यस्तै लोगो भएको युट्युबको च्यानल आउँछ। टक्कसँग एउटा सब्सक्राइबको बटन थिच्नु पर्यो तपाईँहरूले है। निर्धारित समयभन्दा हामी केही ढिला भइसकेका छौँ। अब धेरै ढिला नगरी निस्किन्छौँ हामी यताबाट। हामी हिजो बास बसेको घर र उहाँकै हो है। उहाँले एकदमै न्यानो आतिथ्यताको लागि उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। खाना मिठो थियो एकदमै होइन, मान्छे पनि एकदमै राम्रो हुनुहुन्छ होइन, बोल्नमा एकदमै रमाइलो मान्छे हुनुहुन्छ। उहाँले हामीलाई कुनै पनि कुरामा कम्प्लेन गर्ने मौका दिनुभएको छैन। तपाईँहरू पनि यता यो चित्ती घाँटीतिर जानको लागि खाती गाउँमा आउनुभयो भने उहाँकोमै बस्न सक्नुहुन्छ। र के भन्न चाहनुहुन्छ हजुर हामीलाई?
फेरि फेरि आउँदै गर्नु होला सर, फेरि मान्छेहरू पठाइदिनु होला यता। अब राम्रो खानेकुरा बासको लागि।
हो, तपाईँहरू पनि आयो भने यतै बस्नु होला। उहाँको नम्बर चाहिँ हामी तल छोडिदिनेछौँ। बिस्तार बिस्तारै दिन बढेसँगै न्यानोपन महसुस हुँदैछ। गाउँलेहरू सबैजना आफ्नो काममा लागिसकेका छन्। हामीहरू पनि आफ्नो बाटो लागिसकेका छौँ। आज हिँड्नुपर्ने अलि धेरै छ। हेरौँ आजको यात्रा कस्तो रहन्छ। यसो हेर्दा अनुमानित 75 वर्ष कटे जस्तो देखिनुहुन्छ हजुरआमा, तर पनि आफ्नो सिपलाई प्रयोग गरेर यो उमेरमा समेत काममा व्यस्त देखिनुहुन्छ। ए टाउकोमा हाल्नेवाला? ए
कहाँ फोटो खिच्ने?
हजुर फोटो खिच्ने?
के गर्ने?
अँ हजुरको यो बनाउनुहुन्छ? हातैले बुनेको यो, हातैले सिलेको कपडा काटेर। ल राम्रो छ, हिजो लगाएको यही होइन? पहाडको टुप्पोमा भएको यस समथर भूमिमा प्राय खेती किसानी र पशुपालन नै मुख्य पेसाको रूपमा रहेको रहेछ। केही गराहरूमा गहुँ लगाएको र केही चाहिँ बाँझो छोडिएका छन्। महिला दिदीबहिनीहरूले गाई भैँसीको मल बोकी खेततिर गइरहेका दृश्य छ्यापछ्याप्ती देखिन्छन्। पहाडी भेगमा अझै पनि रासायनिक मल हाल्ने चलन छैन। मुख्य मलको रूपमा हालसम्म पनि यही नै प्रयोग गरिँदै आइएको छ। हामी दिनको सुरुवातमै छौँ। आजको यात्रा अलि टाढासम्म पुग्नुपर्नेछ। बाटोमा निकै सुन्दर तर सानसाना गाउँहरू पार गर्दै हामी केही छिनपछि पहिलो गाउँ आइपुग्यौँ। गाउँको नाम के हो? चिलडुङ्ग्रा। ए चिलडुङ्ग्रा सुन्दर रहेछ।
सुन्दर छ।
तम्रो घर को हो?
मेरो घर
यो वाला? ए ए अनि यही लुगा सुगा सिलाउने
लुगा सिलाउने।
बस्ने होइन? आहा, यत्तिको सुन्दर मनमोहक दृश्य, स्वच्छ हावा र यत्तिका शुद्ध मनहरू सधैँ सधैँ आफ्नो वरपर पाइराख्ने हो भने स्वर्ग नै पुगे जस्तो अनुभव हुन्छ होला। केही अगाडि बढेपछि बाटो छेउमै हामीहरूले घाममा बसेर पठन पाठन हुँदै गरेका दृश्यहरू देख्यौँ। बालपनका केही झल्काहरू मानसपटलमा एकछिनसम्म आइरहे।
श्री हिमालय आधारभूत विद्यालय।
कतिमा पढ्छौ?
8।
आठमा हो तिमी? तिमी आठमै हो? पाथा हो तिम्रो स्कुल? कति टाइम लाग्यो पाथा पुग्दा? 1 घन्टा अझ?
शिक्षा र स्वास्थ्यलाई संविधानले नै मौलिक हकको रूपमा राखे तापनि अझसम्म जनताको सर्वव्यापी र सजिलो पहुँच भने बनाउन सकेको छैन सरकारले। कक्षा 8 मा पढ्नलाई यी छात्रहरूले घरबाट करिब 2 घण्टा जति हिँड्नुपर्छ। अझै 9, 10 र 11, 12 को पढाइ हुने विद्यालयको त कुरै छोडौँ। बल्ल हामी अहिले 12 बज्नमा 10 मिनेट मात्रै बाँकी छ। थुम्ती भन्ने ठाउँमा पुगेका छौँ र यताबाट चाहिँ दुईतिर जाँदो रहेछ क्या बाटोहरू। अपि हिमाल जानेहरू चाहिँ फेरि यहाँबाट यस्तो भएर जानु चित्ती घाजिर अनि तिलाचौर र अर्को एउटा पाथा गाउँ भनेर माथि चार पाँचवटा गाउँहरू पर्दो रहेछ।
पाथा
त्यो जानलाई यहाँबाट रहेछ बाटो। अब हामी अपि हिमाल नभएर यताबाट चित्ती घाजिर जाँदैछौँ। जङ्गल, खोला र गाउँहरू हुँदै हामीहरू निरन्तर हिँडिरहेका छौँ। बाटोमा धेरै नौला कुराहरू हेर्दै, बुझ्दै, रमाइलो गर्दै। यो हाम्रो पुरानो हाम्रा पुर्खाहरूले पत्ता लगाएको विज्ञान हो है। अहिले यसैमा आधारित भएर डाइनामोहरू बने, विभिन्न कुराहरू बने, बिजुलीहरू उत्पादन भइरहेछ। यसबाट अनेकन उपकरणहरू चलिरहेछन्। तर यो हाम्रो पुर्खाहरूको प्योर दिमाग हो, उति बेलाका वैज्ञानिकहरूको उत्पादन हो यो। इन्भेस्ट के भन्छ यसलाई, के भन्छ भाइ?
प्रोडक्सन
हो, इन्भेन्सन, उति बेलाको इन्भेन्सन हो। यस्ता धेरै छन् हाम्रो गाउँतिर चलिरहेका कुराहरू। यिनीहरूलाई बेस मानेर अहिले साइन्सले धेरै प्रगति गरिरहेछ। तर खासमा भन्नुपर्दाखेरि यिनीहरूको उत्पत्ति चाहिँ पहिलेदेखि नै भएको हो। बाटो प्राय गाउँहरूकै छेउछेउबाट भएर गएको छ। भूगोल हेर्दा एकदमै विकट छ, तर पनि यस्तो विकट भूगोलमा पक्की घरहरू बनेका छन्। बालुवा त नजिकैको नदीबाट पनि बोकेर ल्याउँदा हुन्, तर फलामे छड र सिमेन्ट त मकरीगाडबाटै ढुवानी गर्नुपर्ने हुँदो हो। कति गाह्रो ढुवानी गर्न पनि, हिँडेर आउन त 2 दिन लाग्ने ठाउँ छ यस्तो। सहर बजारका सडकहरूमा मालवाहक सवारी भेटिए जस्तै यहाँको बाटोमा खच्चरहरू भने भेटि नै राख्छन्। कता छित्तीबाट आउनुभएको?
हजुर, घाँजिरदेखि।
घाँजिरदेखि हो। कति टाइम लाग्छ हामीलाई घाँजिर पुग्न? हामीलाई घाँजिर पुग्न कति टाइम लाग्ला?
यतादेखि अब नर्मल हिँड्यो भने 4 घन्टा।
4 घन्टा? बिस्तारै हिँड्यो भने अझ बढी?
समथिङ बिस्तारै हिँड्यो भने पुगिहाल्नुहुन्छ। अहिले कति बजेको छ?
अहिले ठ्याक्कै हाम्रो 12 बजेछ।
12 बजेछ।
12 भनेपछि हजुर त्यही हो, 3-4 बजे पुग्नुहुन्छ।
त्योभन्दा अगाडि त कुनै हालतमा नसोचे भयो होइन?
हजुर।
कस्तो? ल तपाईँ कता जान लाग्नु भएको?
म त यतै यहाँनिर थुम्ती।
के भन्छ? आज बाटोमा कोही पनि साथी भेटेका छैनौँ हामीहरूले। हामी दुईजना मात्रै छौँ र पनि रमाइलो गर्दै बाटो कटाइरहेका छौँ हामीहरूले। अनि अर्को दुई लाइन कसको लागि?
यो दुई लाइन मेरो दाइको लागि।
त्यसपछिको दुई लाइन?
यो दुई लाइन मेरो दाइको लागि। मुटु।
ओहो।
त्यही हो गाइस, अहिले चाहिँ हामी खोला भन्ने ठाउँमा छौँ। यहाँबाट अब 1 घन्टा हिँडेपछि हामी कटेली डाँडा भन्ने ठाउँ पुग्छौँ। ल आउँदै गर्नु है, यहाँको भ्यू यस्तो दामी होइन।
पहाडी भूभागमा कतै बाक्ला बस्तीहरू हुन्छन् भने कतै एक्ला घरहरू पनि। बिसौना चौर नजिकैको यो एक्ला घरहरूमा हामीहरू एकछिन अडियौँ नानीसँग गफ गर्दै। एलिजा कार्की हो तिम्रो नाम? कतिमा पढ्छौ तिमी?
मुखबाट निकाल त्यो, हाई गर।
त्यो मुखमा हाल्ने होइन नि नानो, फोहोर हुन्छ।
घुम्दा त बैतडीबाट अस्या यही ठाउँ सबले अस्तियाबाट पुरा छित्ती घाँजिर यतासम्म घुम्दो पाथा सबभन्दा निको घुम्दो चाहिँ यहीँ भ्यू भयो। घुम्दाको जसो ल आइदिया या म हाम्रो गाउँठाउँ हेरिदिया कसो छ के छ।
हामी जान्छौँ ल, टाटा, बाई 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 भन न। ओके, हामीहरू अहिले ठ्याक्कै 1 बजेर 30 मिनट जान लाग्यो, 1:30 बज्यो ठ्याक्कै। अनि हामी अहिले तलबाट हिँड्दै हिँड्दै यहाँ के अरे यो बिसौना चौरमा पुगेका छौँ। अब यहाँनिर चाहिँ एउटा होटल रहेछ, यो न्यू दिनेश किराना पसल एन्ड होटल भनेर लेखेको छ। अपि हिमाल गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ यो चाहिँ। यहाँनिर चाहिँ हाम्रो वडा कार्यालय पनि छ वडा नम्बर 3 को। अनि हामी चाहिँ यहाँनिर अब खाजा खान्छौँ। र के छ अब चाउचाउ पाउँछ भन्नुभएको थियो, करेन्ट चाउचाउ पाउँछ अरे, त्यो बनाएर हामी खाजा खाने अनि त्यसपछि यहाँबाट चाहिँ निस्किने हो। एउटा राम्रो कुरा भन्नुपर्दाखेरि मलाई अचम्म लागेको कुरा, यस्तो ठाउँमा पनि फाइबर नेट पुगेको रहेछ है। खुसीको कुरा चाहिँ त्यो छ यता। दिउँसोको करिब 1 बजिसकेको छ। हामी अझै आधी बाटोसम्म पनि पुगेका छैनौँ। अब हामीहरूले गति बढाउनु पर्ने हुन्छ, नत्र छित्तीभन्दा अगाडि नै कतै बास बस्नुपर्ने हुनसक्छ। त्यसैले ढिला नगरी हामी यताबाट निस्कियौँ। अहिले ठ्याक्कै 3 बजेको छ। 3 बजेतिर हामी चाहिँ यहाँ पाथा सिमार भिलेजमा छौँ। यता चाहिँ उचाइ हामी 2509 मिटर पुगेका छौँ भने अब अर्को स्थान हाम्रो चाहिँ रङघाडी हुनेछ। 1 घन्टा लाग्छ र यताबाट।
1 घन्टामा हामी रङगाडीमा पुग्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो पाथा गाउँ पछाडिपट्टि दुई चारवटा घरहरू देखिँदैछन्। गाउँ चाहिँ सानो रहेछ, जे होस् तर व्यवस्थित छ क्या, चिटिक्क परेको। यो बाटोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले है, कस्तो राम्रो छ। पछाडिपट्टिबाट फेरि हाम्रो खच्चरहरू पनि आइरहेको छ, माल सामानहरू बोक्नको लागि, यहाँ ढुवानीको लागि प्रयोग हुने यो नै हो। रोडको सञ्जाल जोडिएको छैन।
नमस्कार, मेरो नाम दिलीप सिंह मन्याल, हिमालय आबीको शिक्षक। मेरो ठेगाना अपी हिमाल गाउँपालिका वार्ड नम्बर 3 यहीँ पूर्ति दार्चुला हो। काप्चुली हिमाल छ, अपी नाम्पा अपीबाट होइन आउनेहरू छन्। तर यहाँ चाहिँ के छ भने यहाँको लास्ट गाउँ चाहिँ छेत्ती भएकोले छेत्तीबाट चाहिँ सिधै पर्यटकहरू विदेशीहरू चाहिँ यहाँबाट चाहिँ उता बझाङ धुलीबाट चाहिँ फेर्ने हुनाले यहाँ चाहिँ बढी चाहिँ आउँछन् विदेशीहरू चाहिँ। तर पोहोर साल परार साल त यहाँ छेत्तीमा पनि आएको थिएन होइन, यो उसको लागि सर्वेक्षणको लागि होइन 5-6 जना चाहिँ तिनीहरूको टोली नै बनाएको थियो। त्यो टोली चाहिँ आएर चाहिँ उयो गर्दै थियो। त्यो चाहिँ यहाँको नि आउने चाहिँ त्यही हो। खास गरेर विशेष यहाँ रुटको लागि आउँछन् बढी जसो। यहाँबाट चाहिँ लास्ट भयो, यहाँबाट चाहिँ चाइनाको बोर्डर, चाइनाबाट उताबाट बझाङ हुँदै त्यहाँबाट मनाङ मुस्ताङ डोल्पा कहाँ कहाँ निस्कने भन्ने त्यहीबाट हो।
सानो तर सुन्दर गाउँ पाथा सिमारबाट हामीसँग एकजना छित्तीसम्मै जाने गरी साथी भेटिनुभयो। अबको यात्रा केही हदसम्म सहज हुनेछ। यात्राका क्रममा स्थानीयहरू गन्तव्यसम्मै साथीका रूपमा भेटिनु भनेको सुनमा सुगन्ध भने जस्तै हो। हजुरको शुभ नाम के होला दाजु?
महेश सिंह ठेकरे।
ठेकरेल?
ठेकरे।
ठेकरे? महेश सिंह ठेकरे?
हजुर।
ए।
अध्यक्षजी चाहिँ ठेकरे बोहरा लेखिरहेछन् होइन?
ए, अहिलेको अध्यक्षजी हो?
हजुर।
ए।
हामी चाहिँ उसरी भतिज पर्छ। अब हामी चाहिँ ठेकरै लेख्छौँ।
हजुरको घर कता हो?
मेरो अपी हिमाल गाउँपालिका वार्ड नम्बर 4 नौबटा।
नौबाटा हो?
हजुर। पालिकाले चाहिँ घर बनाइरहेछ त्यहाँ।
हजुर।
टुरिस्टहरूको लागि।
ए।
थोरै राहत होस् भनेर। अपी हिमालबाट साइपाल जोड्ने त्यो ट्र्याकिङ रुट बनाउँदैछन्।
बनाउँदैछन्? ए।
त्यो घर बनाउने क्रममा चाहिँ म
तपाईँ चाहिँ काठको लागि स्पेसलिस्ट?
हजुर।
होइन?
हजुर।
काठको काम गर्नुहुन्छ है?
हजुर। होमस्टे पनि चलाइरहेछ हामीले।
ए, हजुरको होमस्टे पनि छ अझ?
नौबटा होमस्टे भन्ने चाहिँ छ।
अच्छा। अनि अगाडि बाटो कस्तो छ? त्यहाँबाट सैपाल जाने कुरा पनि गर्नुभयो तपाईँले होइन? साइपाल जानलाई ट्र्याक खोल्ने कुरा।
हजुर।
होइन?
हजुर।
के छ त्यो, खुला छ अथवा खोलिने क्रममा छ कि के भइरहेको थियो?
अहिले चाहिँ ठुलो हजुरको योजना अब पालिका अध्यक्षको उसबाट, अब तपाईँको त्यो प्रयासबाट खोलिँदै यो अपी नाम्पाबाट साइपाल ट्र्याक चाहिँ खोलिँदैछ।
हजुर। हजुर।
अब त्यो बाटो पनि भइरहेछ कि काम अहिले पनि भइरहेछ
है। गफगाफ गर्दै केही छिनमा हामी रङगाडी आइपुग्यौँ। यता आमा समूहको बैठक हुँदै गरेको रहेछ।
नमस्कार, म लालीगुराँस आमा समूह रङगाडीको अध्यक्ष। आज हाम्रो गाउँमा टाढा टाढादेखि दुईजना दाइहरू आउनु भएको छ। दाइहरू, भाइहरू भन्नु कि दाइहरू आउनु भएको छ। उनीहरूको लागि हाम्रो फुपू गीत गाउँदै हुनुहुन्छ।
हामीले अनुरोध गरेपछि उहाँहरूले एउटा मिठो गीत गाएर हामीलाई सुनाउनु भयो।
सल्ला धुपीको दाउरा बाजु मुरेली, राई सल्ला धुपीको दाउरा बाजु मुरेली, बोले नमस्कार बाँचे भेट है झाली, बोले नमस्कार बाँचे भेट है झाली, सर्वप्रथम हजुर हाम्रो नमस्कार बाँचे भेट है झाली। वौनुइ बग्दु करनाली, वौनुइ बग्दु भेरी, बिकट ठाउँको माया भए फर्किआया फेरि।
नमस्ते। नमस्ते। हजुरको नाम भनिदिनु। प्रिया। प्रिया? ल प्रिया, बाई बाई।
Bye bye.
हामी फेरि आउँछौँ। Bye bye.
क्षितिजले घामलाई तानिरहेको छ। अझै हामी छित्ती पुग्नलाई धेरै हिँड्नुपर्नेछ। यो पहिलो प्रवेशद्वार छित्ती र गाजिर गाउँको लागि। सो त्यही हो गाइज, हामी अब छित्ती गाजिरको यो प्रवेशद्वारबाट अगाडि बढिसकेका छौँ र यति भन्दै अब हामी छित्तीतिर जानको लागि ढिला भइरहेछ, रात पर्ने जस्तो छ, घाम पनि गइरहेछ, चिसो बढिरहेको हुनाले हामी छिटो छिटो हिँड्छौँ।
अबको 1 घन्टाभित्र हामी छित्ती गाउँ पुग्छौँ होला।
अब शरीर एकदमै थाकिसकेको छ। यसपालिको यात्रामा एउटा कुरा दिनहुँ दोहोरिरहेको छ, जति जति शरीर थाक्दै जान्छ त्यति नै सुन्दर दृश्यहरू आँखा अगाडि आउँदै गर्छन् र शरीरलाई नयाँ ऊर्जा प्रदान गर्ने गरेका छन्।
अहिले ठ्याक्कै बेलुकाको 5 बज्यो। हामी चाहिँ यो ठाउँमा पुगेका छौँ। छित्ती र घाँजिर दुईतिर छुट्टिने बाटोमा पुगेका छौँ। घाँजिर जानको लागि चाहिँ यो बाटो भएर जानुपर्छ यतापट्टिबाट, र छित्ती जानलाई यहाँबाट जानुपर्छ। अब 2 किलोमिटर छ छित्ती पुग्नलाई, करिब 1 घन्टा लाग्छ भनेर लेखिएको छ। तर दाइले हामीलाई 40 मिनटमै पुगाइदिनुहुन्छ। हामीसँग बहादुर दाइ हुनुहुन्छ एकजना चाहिँ।
प्रकृति निकै अद्भुत छ। यहाँको सौन्दर्य अनुपम छ। हामीले क्यामेरामा कैद गरी तपाईहरूमाझ पस्किएको भन्दा पनि लाख गुणा सुन्दर, अवर्णनीय, जति हेरे पनि हेरिरहन मन लाग्ने, ग्रन्थहरूमा वर्णन गरिएको इन्द्रदेवको स्वर्ग जस्तै। यो ठाउँ पुग्दै गर्दा हाम्रो थकान निकै पछाडि छुटिसकेको छ। हामी अन्ततः छित्तीको प्रवेशद्वारमा पुगेका छौँ। सुनझैँ पाइला हिमालहरूले घामलाई बिदाई गर्दैछन्। अँध्यारो बढ्दैछ, रात पर्नै लाग्यो। चराउन लगेका वस्तुभाउहरू लिएर गोठालाहरू घर फर्किँदैछन्। हामीहरू पनि गोठाला सँगसँगै गाउँ प्रवेश गर्दैछौँ।
चलो, चलो।
अन्ततः हामी कमलेश धामी दाईको घरमा आइपुगेका छौँ। चिसो मौसमको साथी आगो, हामी चुलो छेउमै बसेर आगो ताप्दैछौँ।
फाइनली हामी छित्ती गाउँमा पुगिसकेका छौँ। धेरै कठिन रह्यो आजको दिन चाहिँ हाम्रो लागि। हिँडेको हिँड्दै गर्नु पर्यो। खुट्टाको तलपट्टि यहाँ पुरै पोलिरहेछ, दुखिरहेछ है। अहिले फेरि तेल लाएर सुत्ने हो, म तोरीको तेल ल्याएको छौँ। भोक पनि साह्रै लागेको छ।
चिया बनाइदिउँ के?
दुईटा बिस्किट आइसक्यो, चिया र बिस्किट खाने हो अहिले। अनि त्यसपछि खाना बन्छ बिस्तारै। मासु पनि आएको छ, मासु खाना खाने हो। हाम्रो दाइले चाहिँ मेहनत गरेर कताबाट मासु पनि खोज्नु भएको छ। आजलाई चाहिँ अब यति नै हो। हजुरबा हुनुहुन्छ, हजुरबासँग गफ गर्ने, बस्ने केही छिन, त्यसपछि सुत्ने हो। भोलि बिहान तपाईँलाई फेरि हामी छित्ती गाउँबाट भेट्नेछौँ।
यो चाहिँ हो शिलाजितको चिया। कस्तो हुन्छ, हामी फर्स्ट एक्सपिरियन्स हो। दाजु, कस्तो छ?
मिठो कम भयो।
आहा, एकदम राम्रो भएको छ बाजे, गजब। मलाई चाहिँ बेस्ट लाग्छ यो त, म डेली डेली खानुपर्छ जस्तो लागिरहेछ है।
खाना अलि ढिलो बन्ने रहेछ। हामीहरूलाई भोक लागिसकेको छ। हामीहरूले चिया बिस्कुट खायौँ र सेकुवा बनाउनतर्फ लाग्यौँ।
वाउ, यसलाई भन्छ रोटी है।
यसलाई भन्छ।
आफ्नै घरेसाबारीमा फलेको मिठो मिठो मासुसँगै बिहानीको त नभनौँ, बेलुकाको तरकारी खाँदैछौँ हामीहरू।
यात्रा अझै सकिएको छैन। आज हामी छित्तीमा छौँ। भोलि यहाँको गाउँ र केही विशेष ठाउँहरू घुम्दै घाँजिरसम्मको यात्रा गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अर्को भिडियो कुर्नुहोला। उतिन्जेलसम्म हजुरबासँगका यी मिठा गफहरू तपाईँहरूका लागि।
बलदलाई बुन्नु दिनु पर्छ।
कुन दिन हो त?
यो आफूले काटीकुटी यसो धागो बनाएपछि डल्ला बफर सब कुरा बुन्नी कुद्दी ट्याक्क गरेर पनि दिनु पर्छ।
दिनु।
ए, तैपछि कोट बनाएर दिने भे?
तैपछि पाखो आउने हो।
ए।
पाखो आउने हो। घरमा आफूले हिसाबले मान्नु पर्छ यो।
ए। तात त
अझ तमाउन कि मसिनमा दिनु पर्छ।
ए, कापडा बनाएर दिने उनले। ए। राडी बन्ने यसैको हो त?
यसैको हो।
ए।
राडी बन्ने यसैको।
कति महँगो हुन्छ बजे राडी?
राडी आगा बेचन्थ्यो 700, 800, 900, 1000 उना बेचन्थ्यो। अब त उन्ज्याबटी विशेष राडी कसैले किनिँदैन कोही।